कतिपय कुराहरू राजालाई ल्याउन पनि अब सबैले बोलाएर राजा आउने कुरा पनि हुँदैन।
हजुर।
अब हामी त्यो एक किसिमको माहौलहरू तयार गर्दैछौँ। राजा र हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसाई अहिलेको आवश्यकता देशमा जो कोही पनि उहाँ जतिको दुर्गा प्रसाई जतिको बोल्ने व्यक्ति भएनन्। आज थुप्रै नेताहरू बोलिरहेका छन् राजतन्त्र फर्काउँछु भनेर। उहाँले राजतन्त्रको नाउँमा मागी खाने भाँडो बनाउनु भएको छ। जसै गरी रासोपाले राप्रपाले पनि राजावादी मुद्दा उठायो। यो देशमा राज्यमा बस्ने दायित्व श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहको हो। उहाँले जनताको खुसीको लागि राजगद्दी छोड्नु भएको थियो, किनभने जनतालाई मैले छोड्दा जनता, मेरा जनता सुखी हुन्छन् र खुसी हुन्छन् भने मैले हाँसी हाँसी राजगद्दी जग्न तयार हुनुपर्छ भनेर उहाँले छोड्नुभएको। आज उहाँले राजगद्दी राजदरबारबाट आएर निर्मल निवासमा बसिरहँदा यो देशको स्थिति हेर्नुभएको छ। अब यो देशको स्थिति डुब्न लागिसक्यो। देश तस्करहरूको हातमा यो देश पर्यो। तिनी कलखाना बन्द बनाए, नेपाल बेचिए, बालुवाटार अरे के अरे यो बाल मन्दिर बेचिए, गिरिबन्धु टी स्टेट बेचियो, विभिन्न भएका देशका नदीनाला बेचे, के बाँकी राखेर अब यिनले? अब राजतन्त्र आइसकेपछि यिनी नेताहरूले विदेशमा थुपारेको धन सम्पत्ति ल्याएर जहाँ बन्द भएका कलखाना खुलाएर अब नेपाली राजालाई सिंहासनमा राखेर यो राजतन्त्र हामी फर्काउने भनेर आम जनता अब सडकमा आउनेछ। यदि तपाईँ साँच्ची नै राजावादी हो भने एकै ठाउँमा आएर मिलेर जाउँ, एक्लै सडकमा चिच्याएर केही हुनेवाला छैन। राज्य सत्तासँग लडाइँ हो भनेपछि रासोपा पनि आउनु पर्यो, राप्रपा पनि आउनु पर्यो, अन्य दलहरू राजावादी भन्ने दलहरू पनि हामीसँग आउनु पर्यो। विभिन्न अभियानका नाउँमा खुलेका अभियन्ता पनि यो देश बचाउने र नेपाली बचाउने अभियानमा हुनुहुन्छ भने हामीसँग भएर आउनुहोस्, एकजुट भएर यो देश बचाउने अभियानमा छौँ, राजतन्त्र फर्काउने अभियानमा हौँ। राजा बिनाको देश, अभिभावक बिनाको देशमा अब केही सम्भव छैन। आज राष्ट्रिय राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानले आयोजना गरेको कार्यक्रममा अहिले हामी पोखरामा छौँ।
हजुर।
टाढाको छैन त। ल
यो देशको व्यवस्था परिवर्तन गर्नलाई हामी ठाडो चुनौती दिन्छौँ सरकारलाई।
ल ल।
त्यसरी अब आम जनताहरूलाई सडकमा उत्रिनुहोस्, यो व्यवस्था परिवर्तन नगर्दैसम्म आम नेपाली जनताको अवस्था परिवर्तन हुने छैन भनेर यो सरकारसँग हामी खुल्ला चुनौती गर्नलाई आज हामी पोखरामा छौँ।
हजुर। तपाईँहरू त सडक सङ्घर्षमा राजा फर्क्याउँछौँ, यो गणतन्त्रवादीहरूलाई डाँडा कटाउँछौँ भनेर एउटा नारा बोकेर हिँड्नुभएका व्यक्तित्वहरू।
एकदम एकदम पहिला 2062-63 सालको जनआन्दोलनमा जनताले नै राजदरबारमा बसेको राजालाई सडकमा ल्याएको हो।
हजुर।
राजाले पनि जनताको खुसीको लागि हाँसी हाँसी आफ्नो गद्दी त्याग्नु भएको हो, होइन र? आज जनता नै जनार्दन भए। अब राजा बिनाको देश, अभिभावक बिनाको देश चल्ने रहेनछ।
हजुर।
जुन गणतन्त्रवादीले सर्वहारा व्यक्तिको, भुइँ मान्छेको आवाज उठाउँदै आछ, यो देशमा लुटे, अपराध गरे, तस्कर गरे, भ्रष्टाचार गरे, आज यिनको पर्दाफास गर्न आम जनताहरू अब सडकबाट यिनी नेतालाई, यिनी अपराधीलाई, यिनी भ्रष्टाचारीलाई सडकबाट सदन हुँदै सिंहदरबार र बालुवाटारसम्म लतार्न जनता जागिसके। अब
जस्तै तपाईँले बताउनु भयो राजतन्त्र फर्केपछि फेरि के यो काया प्लटै हुन्छ त फेरि?
एकदम एकदम राजा हुँदा देशमा हेर्नुहोस् त, आम नेपाली जनतामाथि ऋण थुप्रिएको थिएन।
कसरी बताइदिनुहोस् न। हजुर।
जसले गाँस बाँस कपासको लागि नेपाली जनता रोडमा आउनुपर्ने स्थिति थिएन। राजाले देशमा 156वटा कलखाना खोल्नु भएको थियो। जब यिनी तस्करहरूको हातमा यो देश पर्यो, तिनी कलखाना बन्द बनाए, नेपाल बेचिए, बालुवाटार अरे के अरे यो बाल मन्दिर बेचिए, गिरिबन्धु टी स्टेट बेचियो, विभिन्न भएका देशका नदीनाला बेचे, के बाँकी राखेर अब यिनले? अब राजतन्त्र आइसकेपछि यिनी नेताहरूले विदेशमा थुपारेको धन सम्पत्ति ल्याएर जहाँ बन्द भएका कलखाना खुलाएर अब नेपाली राजालाई सिंहासनमा राखेर यो राजतन्त्र हामी फर्काउने भनेर आम जनता अब सडकमा आउनेछ।
होइन, अब भ्रष्टाचारीलाई बचाउने सरकार बनिरहेको अवस्थामा के राजालाई फर्काउन त्यति नै सम्भव छ र भने?
ए भाइ, भ्रष्टाचारी कसले सेभ गरिरहेको छ त? अब यिनी भ्रष्टाचारी कहाँ छन्? अब भ्रष्टाचारलाई कसले साथ दिन्छ? अमेरिकाले साथ दिन छोड्यो, भारतले साथ दिन सक्यो, आफ्ना छिमेकी मुलुकले साथ दिन सके। अब हामीले के भन्छौँ भने भ्रष्टाचारी अब तिम्रा उल्टा दिन सुरु भइसके। तिमीले हाँसी हाँसी तिम्रो यो सरकार त्याग्नुपर्छ, तिमी नेपाल छोडेर भाग्नलाई तयार भएर बस। अब तिमीलाई जनताले छोड्नेवाला छैनन्। यो देश जनता नेपाली नागरिकले बनाएको देश हो, यो देश राजाले बनाएको देश हो। यिनी भ्रष्टाचारले कहाँ के गराए ल भन्नुहोस् त? जसले यो देश बनाउनमा श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको योगदान छ, उहाँले अङ्ग्रेजसँग लडेर यो देश बनाउनु भएको हो। जहाँ कि यो देशमा राज्यमा बस्ने दायित्व श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहको हो। उहाँले जनताको खुसीको लागि राजगद्दी छोड्नु भएको थियो, किनभने जनतालाई मैले छोड्दा जनता, मेरा जनता सुखी हुन्छन् र खुसी हुन्छन् भने मैले हाँसी हाँसी राजगद्दी जग्न तयार हुनुपर्छ भने उहाँले छोड्नुभएको। आज उहाँले राजगद्दी राजदरबारबाट आएर निर्मल निवासमा बसिरहँदा यो देशको स्थिति हेर्नुभएको छ। अब यो देशको स्थिति डुब्न लागिसक्यो, देश मेरो देश अब बचाउनु पर्छ भनेर आज राजापट्टि सडकमा आउनुभएको छ।
होइन, राजालाई अब सिंहको सन्ध्या दिँदै गर्दा सिंहदरबारका सिंहहरूले, 600 सिंहहरूले एउटा सिंहलाई त कचाकुचुक पार्छन् भन्ने पनि छ क्या।
होइन, एकदम गलत हुनुहुन्छ। तिनी सिंहलाई 600 सिंहलाई सिंह दरबारबाट थुतेर नेपाली जनता छन् नि त अब सडकमा, नेपाली जनताले फालिदिन्छन् तिनलाई थुतेर।
होइन, कुनै बेला
ती सिंहलाई कसले बनाए? सिंह दरबारमा कसले पुर्यायो? आम नेपाली जनताले पुर्याएको होइन। तिनी जनतालाई पुर्याउने, तिनी सिंहलाई सिंह दरबार पुर्याउने पनि तिनी नेपाली जनता हो, सडकमा ल्याउने पनि अब नेपाली जनता नै
होइन, अब पहिलेदेखि राजाको केही अभिव्यक्ति आएन, जनताप्रतिको माया देखिएन भनिरहँदा राजाले शब्द,
होइन। राजा जहिले पनि प्रजातिर, आफ्नो नेपालतिर जहिले पनि राजा पोजिटिभ नै हुनुहुन्छ।
त्यही त राजाले सम्बोधन गरिरहँदा पनि जनता सडकमा नआइरहँदाखेरि अब चाहिँ होइन राजाले के अरे जनताले पनि राजा नचाहेका हुन् कि भन्ने पनि छ क्या जनमानसमा।
होइन, अब जनता जाग्दैछन् नि त। हेर्नुहोस् त, अब आउने उसमा हेर्नुहोस् त जनताहरू।
जस्तै आज तपाईँहरूको कार्यक्रममा जस्तै आज राजा उपस्थित हुने भन्ने पनि हल्ला छ, यो के हल्ला मात्रै हो कि साँच्चै हो, के हो बताइदिनुहोस् न।
अब कतिपय कुराहरू राजालाई ल्याउन पनि अब सबैले बोलाएर राजा आउने कुरा पनि हुँदैन।
हजुर।
अब हामी त्यो एक किसिमको माहौलहरू तयार गर्दैछौँ। राजा र हाम्रा श्रद्धेय अध्यक्ष दुर्गा प्रसाई अहिलेको आवश्यकता देशमा जो कोही पनि उहाँ जतिको दुर्गा प्रसाई जतिको बोल्ने व्यक्ति भएनन्। आज थुप्रै नेताहरू बोलिरहेका छन् राजतन्त्र फर्काउँछु भनेर। उहाँले राजतन्त्रको नाउँमा मागी खाने भाँडो बनाउनु भएको छ। जसै गरी रासोपाले राप्रपाले पनि राजावादी मुद्दा उठायो। उहाँहरूलाई हामी बारम्बार के भन्छौँ भने तपाईँले राजावादी मुद्दा उठाउँदै गर्दा अहिले देशको परिस्थितिमा जनताको स्तर पनि उठाउनु पर्ने थियो, जहाँ कि जनताले तपाईँलाई साथ दिन्थे। उहाँले दुई चारजना मान्छेको भिडमा राजा ल्याउँछौँ, यो देश राजाले बनाउँछ, आउनुहोस् त राजावादी दलहरू कहाँ हुनुहुन्छ, मिलेर जाउँ, देश बनाउने अभियानमा हुनुहुन्छ र नेपाली बचाउने अभियानमा हुनुहुन्छ भने आउनुहोस्, हातेमालो गरेर अगाडि बढौँ। होइन भने गणतन्त्रको मानो खाएर राजा बेच्ने सिद्धान्त उहाँले यहाँ त्याग्नुपर्छ भन्दै उहाँलाई यही सल्लाह सुझाव दिन चाहन्छु। यो राजा बिनाको देश खल्लो छ। एउटा अभिभावक बिनाको घर अपुरो हुन्छ भने राजा बिनाको देश पनि अपुरो नै छ।
जस्तै राजावादी भनिएकाहरू एक झुन्ड भइरहेको देखिँदैन, जस्तै तपाईँहरू कसरी चाहिँ यो ठोकुवा साथ भन्नुहुन्छ, तपाईँहरूमा नै एउटा चाहिँ विभेद छ, यो कसरी यो सम्भव होला कि?
हामी मिडियाकर्मीहरूलाई के भन्छौँ भने राजावादीको झुन्ड अहिले हेर्नुहोस् त, गाउँ बस्ती टोल टोलमा जानुहोस् त, जनताहरू के भन्छ, नेतालाई पुकार्छ कि राजालाई पुकार्छ, बुझ्नुहोस् त त्यहाँको पीडा।
त्यो तपाईँहरू मध्येमा एक छैन भन्नु खोजेको मैले, जस्तै हुन्छ नि तपाईँहरू फाल्टो फाल्टो हुनुहुन्छ नि, त्यो कसरी त्यस्तो भइरहेको, कसरी सम्भव होला भन्ने कुरा
तपाईँ
होइन,
क्या।
राजावादीहरूको एउटा सङ्गठन हुन सकेन, सबै एकीकृत हुन सक्नु भएन।
अब उहाँहरूलाई हामी भन्छौँ यदि तपाईँ साँच्ची नै राजावादी हो भने एकै ठाउँमा आएर मिलेर जाउँ, एक्लै सडकमा चिच्याएर केही हुनेवाला छैन। राज्य सत्तासँग लडाइँ हो भनेपछि रासोपा पनि आउनु पर्यो, राप्रपा पनि आउनु पर्यो, अन्य दलहरू राजावादी भन्ने दलहरू पनि हामीसँग आउनु पर्यो, विभिन्न अभियानका नाउँमा खुलेका अभियन्ता पनि यो देश बचाउने र नेपाली बचाउने अभियानमा हुनुहुन्छ भने हामीसँग भएर आउनुहोस्, एकजुट भएर यो देश बचाउने अभियानमा छौँ, राजतन्त्र फर्काउने अभियानमा हौँ। राजा बिनाको देश, अभिभावक बिनाको देशमा अब केही सम्भव छैन।
होइन, राजाको नाम बेचेर सांसद बनेका, मन्त्री बनेका व्यक्तित्वहरूलाई पनि देख्न सकिन्छ। उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्छु भने उहाँको एउटा मागी खाने भाँडो मात्रै हो यो। उहाँले राजाको नाम बेचेर, जसरी म राप्रपाका केही नेताहरूलाई के भन्छु भने उहाँले जहिले पनि हामी राजावादी हौँ, हामी राजतन्त्र फर्काउँछौँ भनेर भन्नुहुन्छ। जब राजालाई सडकमा राजाले आह्वान गरिसक्नुभयो, अहिलेको आवश्यकता तपाईँहरू आउनुहोस् भन्दा उहाँहरू भागेर कहिले धनगढीको कार्यक्रममा समावेश हुनुहुन्छ, दुई चारजना झुन्ड लिएर, कहिले बुटोलको कार्यक्रममा समावेश हुनुहुन्छ। उहाँले जनतालाई राजा जब आह्वान गरिसकेपछि उहाँले सब पार्टी एकजुट भएर उहाँले पहिला त गणतन्त्रको नाउँमा उहाँले जुन नुन पानी खाइराख्नु भएको छ उहाँको सभासद पद त्यागेर आउनुहोस् रोडमा। अब यदि राजावादी हुनुहुन्छ भने हजुर
जस्तो कि यहाँ छ नि, राप्रपा भनेको एउटा नाङ्लोमा दुई चार कप चिया र दुई चार पाकेट चुरोट बेच्ने खालको नाङ्लो व्यापारी हो भन्छन् त, के हो त?
एकदम एकदम त्यही नै देखियो, त्यही नै देखियो, एकदम त्यही नै देखियो अहिले। यदि साँच्चै उहाँ राजावादी भइदिएको भए देशमा अहिलेको आवश्यकता थियो नि त, किन भागेर हिँड्नुहुन्छ उहाँहरूले? खोक्रो नारा लगाएर किन हिँड्नुहुन्छ? दुई चारजना मासमा राजावादीका भाषण गर्दैमा त्यो राजावादी बन्न सक्दैन।
भनेपछि उहाँहरू नाङ्लो व्यापार गर्दै।
व्यापारी हो, राजाको नाम बेच्ने उहाँ व्यापारी हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।